मम्मीहरू चाहिँ कस्तो सपोर्टिभ हुन्छ कि अब फुड रेसिपीहरू सेयर गर्छु नि त, अनि मम्मीले चाहिँ टकटक सबै सामान मिलाइदिनुहुन्छ किनेर। अनि छोरी, आज मैले यो किनेर ल्याएको छु, तिम्रो भिडियोको लागि यो बनाऊ है भन्नुहुन्छ कि। अब यो लप्सीको अचारमा पनि मम्मीले चाहिँ किनेर ल्याएर पनि उमालेर यो केलाएर राखिदिनु भएको रहेछ। अनि तिमीलाई भिडियो पनि हुन्छ, अचार बनाऊ ल भन्नुभयो कि। अनि मैले चाहिँ टक्कै एउटा कराई लिएँ, तोरीको तेल हालेँ, सुकुमेल हालेँ, 1 चम्चा जिराको सिड हालेँ, 1 चम्चा सौँफ हालेँ, आधा चम्चा मेथी र आधा चम्चा ज्वानो पनि हालेँ र यो रातो खुर्सानीलाई पनि यत्तिकै यो आधा गरेर हालिदिएँ क्या मैले चाहिँ। अब यो हल्का ब्राउन भइसकेपछि यो चाहिँ आधा केजी भन्नुभएको थियो मम्मीले, आधा केजी लप्सी किनेर ल्याउनु भएको थियो अरे। सो यसलाई चाहिँ अब केलाएपछि यसैमा एड गरिदिने र यसको बाहिरको पार्टको पनि प्युरे बनाएर अचार बनाउनलाई हुन्छ कि। र मसलामा चाहिँ चिली फ्लेक्स, नुन, आधा चम्चा जिराको धुलो, थोरै बेसार र कश्मीरी रेड चिली पाउडर 1 चम्चा जति हालेँ राम्रो कलरको लागि। मसलासँग एकैछिन पकाउने यसलाई। र यसमा चाहिँ अब मैले आधा कप जति चिनी पनि एड गरेँ, 1 चम्चासम्म हाल्न सक्नुहुन्छ, अलिक गुलियो मनपर्छ भने। मैले चाहिँ ठिक्कको बनाउनको लागि आधा कप हालेँ र त्यसपछि यसमा थोरै पानी पनि हालेँ। खासमा चाहिँ त्यो लप्सी उमाल्दाखेरि त्यो पानी नै हाल्नु पर्ने थियो, मम्मीले चाहिँ त्यो फालिदिनु भएछ, त्यही भएर मैले चाहिँ थोरै पानी हालेर लो हिटमा यसलाई एकैछिन पकाएँ, हल्का लेदो लेदो नभएसम्म। र यतिको भइसकेपछि अब यो बट्टामा पनि स्टोर गर्न मिल्छ यो लप्सीको अचार र लामो समयसम्म टिक्छ, फ्रिजमा हाल्नुभयो भने। अब यो रेसिपी तपाईँहरू पनि ट्राई गर्नुहोला।